Morning सेवा सेवा and welcome back to my YouTube channel. फेरि पनि तपाईँहरूलाई स्वागत छ न्यू डे न्यू भ्लगमा। अन्त साथीहरू, मैले चाहिँ खाना पनि बसाइदिइसकेँ। अब यहाँ दाल राखिरहेको छु। अब दाल पाकेपछि चाहिँ म तरकारी पकाउनु पर्ने हुन्छ। आज चाहिँ भ्लगमा बिहानदेखि स्टार्ट गर्दैछु, म पानी खाँदैछु। अब चाहिँ दाल पाक्दै गर्छ। म चाहिँ त्यो थप्रा फुलको कटिङ गर्नुपर्ने छ। माथि माथि कटिङ गरेन भने चाहिँ फेरि भोलि पर्सि लामो हुन्छ मजाले। भ्लग बनाउने वातावरण सिटी लागेर हेर्नु न, त्यो थप्रा फुलको माथि माथि कटिङ गर्नुपर्ने छ। अन्त त्यो थप्रा फुल चाहिँ यसो माथि माथि कटिङ गरेन भने चाहिँ पछि लामो अग्लो हुन्छ अनि एउटा दुइटा मात्रै फुल्छ। त्यसलाई चाहिँ अब कटिङ गरेन भने पछि झ्याप्पै गुच्ची भएर पुरा फुल्छ क्या, हाँगा हाँगामा बाक्लो भएर फुल्छ अनि राम्रो देखिन्छ। अब चाहिँ म फुलहरू कटिङ गर्छु, हेर्दै गर्नु। अब चाहिँ म खाजा, म हिलो गोरु छेकेको नि त, त्यही भएर पुरा हिलो उछिटिरहेछ। अब चाहिँ म खाजा बनाउँछु, हेर्दै गर्नु होला। 3 दिनको मेलो यस्तो छ, अनि गरी खाइन्छ। र साथीहरू, खाजा साजा खाइयो, अघाइयो। दुई फक्टा मेलो भइरहेछ। अब चाहिँ त्यहाँ गएर रोप्नुपर्ने हुन्छ। एक दिनको मेलो हो, पानी नपरेर 3-4 दिन लागिसक्यो, दिमाग खराब। यहाँ हेर्नु न मेरो दोस्ती क्या रहेछ फेरि हो। बेला हिँड्छ नि त, अनि यहाँनिर धानबारी र उफ्रेको उफ्रे गऱ्यो क्या धानबारीमा। अनि यसलाई चाहिँ यहाँ बाँधिदिएको क्या, त्यहाँ कराउँदैछ। साथी न सङ्गी एक्लै रङ्गी सङ्गी धान रोपिँदैछ साथीहरू यता।
के हाल्नु? मैले चाहिँ रोपिसकेँ। आज चाहिँ यति नै हो आजको काम, हाम्रो 3 दिनको काम। यस्तो छ नि त अब लाग्दैको घर। साथीहरू, हामीले चाहिँ आधीभन्दा बेसी रोपिसक्यौँ, पानी थोरै थोरै जमाउँदै भए पनि। अब भोलि चाहिँ हामी सायदै सक्छौँ होला, I think. ला इङ्ग्लिस त खतरा बोल्छु नि फेरि म। यहाँ चाहिँ यो चाहिँ मेरो ब्याग हो क्या, फोनहरू बोक्ने। आज चाहिँ रात पर्यो, 6:30 7 बज्न आँट्यो यहीँ। घरमा आमा जानुभएको छ नि त आज, त्यही भएर हामी चाहिँ अलिक बिस्तारो गएको, नभए अघि जान्थेँ म। आमा जानु भएर आज चाहिँ, किनभने अलिकति त्यो फक्टा थियो नि त, त्यो चाहिँ सकेर मात्रै जानु भनेर हामी चाहिँ बसेको। उकालै उकालो जानुपर्छ अब, बेसीदेखि घर त माथि हो नि त हाम्रो, उकालै उकालो जानुपर्छ हो। गलेको खेर कस्तो गाह्रो हुन्छ, म त गाह्रो छ। बर्खामा चाहिँ चप्पल यति चिप्लिन्छ यति चिप्लिन्छ, कुरै नगरौँ। अब अरू बेला त नर्मली गमबुटहरू लगाइन्छ, धान रोप्दा त अब गमबुट लाएर धान रोप्ने कुरा भएन, चप्पलै लाउनु पऱ्यो, फुकाउनु पऱ्यो हेन त्यान। अनि यसरी हिँड्ने बेलामा चाहिँ यति चप्पल चिप्लिन्छ। हेर्नु न साथीहरू, देवाली देवाली यस्तोमा चाहिँ खासमा च्याउ पाउँछ कि, तर यो साल पानी नै नपरेर च्याउहरू पनि छैन उम्रेको। म चाहिँ यता बारी, यता हाम्रो यो सुन्तला बारी निक्लिँदै गएको घर। यो सुन्तला बारीमा चाहिँ अस्ति टमाटरहरू ट्याप्पै पाकेको देखेको थिएँ कि मैले, अनि छ कि टिपेर लानु पऱ्यो थियो भने त। ओ my God, यस्तो घारी छ, कसरी जानु हो, हो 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 हो, डर पो लाग्छ। सर्पहरू यस्तोमा बसिरहेको हुन्छ कि। आज फेरि गमबुट लगाएको छुइनँ, लास्ट डर लाग्छ। यहाँ हेर्नु न कस्तो घारी छ, यस्तो घारी छ अनि कसरी जानु हो र। ओ my God, ल ल, ए मुलाहरू नखाएर पुरा कुहिनु थालेछ हेर्नु नि। बर्खे म आउनै त भ्याइँदैन, अनि कसले उखाल्ने हो र। सब सब कुहिएर खेर गएछ। यसलाई लगाइदिउँ कि फालौँ। यता पर परतिर पनि कति धेरै रोपेको थियो क्या यो मुला चाहिँ। आया इस, मुलाहरू त सबै कुहिएछ हेर्नु न। यहाँ हेर्नु न यत्रो यत्रो। त्यो बर्खाको मुला खासै मिठो चाहिँ हुँदैन, त्यही पनि हिउँदो टमाटरहरू पाकेको साफी पाकिराखेको छ। अझ म यो टिपेर लान्छु। लाउने पो केही ल्याएन त मैले। यो मेरो हातलाई चाहिँ इग्नोर गरिदिनु ल, म भर्खर धान रोपेर आएको हो नि त। म त यो नङहरू सफा गर्छु। अनि यहाँ ओ my God, यो झोलामा लाउनुपर्छ टिप्दै यहाँनिर। अस्ति यहाँ तल तलतिर पनि कति धेरै पाकेको छ, तर अब आज ढिलो हुन्छ, रात परिसक्यो। म यहीँको थोरै मात्रै टिपेर लानु पर्यो। मुला त म लाँदिनँ, होस् यहीँ कुहियोस्, मल हुन्छ। खाँदा नि खाइँदैन, काँक्राहरू नि ट्याप्पै छ चटनी खानुलाई। यो मुला न सब्जी खानु मिल्छ। आया यस्तो यहाँ पाइनएप्पल कति ठुलो पाइनएप्पलको बोट थियो हो, सब झ्यासले पुरेछ। अब केलाउनुपर्छ, त्यहाँ साठी फल्छ हेर्नु न। यहाँ खोर्सानीहरू पनि छ, बिस्तारै जानु पऱ्यो।
लाग्दैको गोठदेखि पनि अब आमामा कस्तो खतरा कफी फलेको हेर्नु न, ट्याप्पै फलिरहेको छ हौ यो कफी। हाम्रो यता यो इलाम सोयातिर चाहिँ यस्तो कफी खेती गर्छ कि गर्नेले, तर हाम्रोमा पनि छ अलिअलि, तर माथि ताप्लेजुङतिर चाहिँ पाउँदैन थियो क्या यस्तो। थाहा थिएन मलाई चाहिँ यस्तोबाट कफी बन्छ भनेर चाहिँ। अनि मलाई चाहिँ थाहा थिएन क्या अब यस्तो यो यस्तो यसको यस्तो दानामा फल्छ कफी। यहाँतिर सबै गङ्गटाहरू पो हुन्छ है। म चाहिँ डाँडा निक्लेँ। अब डाँडा निक्लेपछि हाम्रो घर पुगिहालिन्छ क्या यहाँ मासतिर हो। यो चराहरू कराएको सुन्नु न, यो चराहरू कराउँदा मलाई यति रिस उठ्छ। ओ my God, कुरै नगरौँ। सुन्नु न, सुन्नु न कस्तो कराउँछ। ड्याङ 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 गरेर कराउँछ। मेरो दिमागै सबै हल्लिन्छ। एकछिन बस्नु भनेको सन्चले बस्नै दिँदैन यो कराएर किराहरू। के भन्छ हौ यसलाई त, झ्याङझ्याङ्गे किरा के खै के हो समथिङ त्यस्तै के हो भन्छ क्या। कति कराएको, बस्नु दिएन मलाई सन्चले। अब लाग्दैन यहाँदेखि पनि। कतिखेर घर पुगेर नुहाउनु, कतिखेर के गर्नु। हेर्नु न हात खुट्टाको हालत यस्तो छ, कतिखेर गएर नुहाउनु। यो चरा ज्याङ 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 कराएर चाहिँ मलाई बस्नै मन परेन हौ। कस्तो मेरो दिमाग हल्लिएको जस्तै भइसक्यो यहाँनिर। बाटो चाहिँ फेरि ख छ नि हौ, ख ख। साथीहरू, म चाहिँ बल्ल खेतबाट आइपुगेँ। अन्त अघि बिहान मैले खोजेको कपडा भेटिनँ नि त, अनि मैले यहाँ यतापट्टिको यो एटेचीको कपडा यस्तो धुमचक्र बनाइरहेको छु। अब गलेखेर अब नुहाएर मात्रै म सफा गर्छु। अनि यो दराजको लुगाहरू पनि सब अब यो सफा गर्नुपर्ने हो, अल्छी लाग्छ। हेर्दै रिङ्गटा चल्यो मलाई त। सब सुरुमा चाहिँ म नुहाउँछु अब। साथीहरू, म चाहिँ नुहाइधुवाइ गरेर पनि खानासाना खाइसक्यो। अन्त आज चाहिँ मैले रुमहरू मिलाएँ क्या, यहाँ लुगाहरू सब मिलाएँ। अघि कस्तो फोहोर भइरहेको थियो नि त, अनि मैले चाहिँ फाइनली मिलाइदिइसकेँ। तर मिलाउँदा मिलाउँदै कति बज्यो, 9:56 भइसकेछ हो। अब चाहिँ सुत्नु पर्ने हुन्छ। अन्त मेरो भिडियो के कस्तो भयो जस्तो भयो नि मायाले हेरिदिनु होला। अन्त आजको मेरो भ्लग चाहिँ म एन्ड गर्छु। Thank you for watching full video.